अमृता थापा।
सभामुख महोदय, 2074 को स्थानीय निर्वाचनमा महिला प्रतिनिधित्व 40.95% थियो। 2079मा 41.22 भएको छ, तर 2074 सालमा 175 जना दलित महिला सिट खाली रह्यो। 5 वर्षसम्म प्रत्यक्ष निर्वाचित कसैले विघटन गर्न नसक्ने संस्था गाउँ वा नगरसभाको सदस्य र कार्यपालिकाको सदस्य हुनबाट 175 जना महिला वञ्चित भए। यसपालि 143, 123 जना प्लस मनाङको 1 जना गरी 124 जना खाली हुँदैछ। यो के कारणले खाली भएको कानुन संशोधन गरेर भए पनि तुरुन्त पूर्ति गर्न व्यवस्था होस्। अब आफ्नै घरको कुरा सभामुख महोदय, महिलाको खोसिएको अधिकारलाई जनयुद्ध र जनआन्दोलनको जगमा संविधान सभा 2000 संविधान 2072ले सुनिश्चित गरेको भए पनि कार्यान्वयन हुन नसक्दा नेतृत्व निर्माणमा गम्भीर असर परेको छ। 2076 माघ 6 गते रिक्त भएको प्रतिनिधि सभा सभामुख र उपसभामुख र फागुन 20, 2078मा खाली भएको राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन गरी संघीय संसदलाई पूर्णता दियोस्। साथै
माननीय श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, शून्य समयमा बोलेको कुरा के सांसदहरू रहरले बोलेका हुन् त? सरकारले जवाफ दिन कार्यान्वयन गर्न नपर्ने कि त शून्य समयमा बोल्ने विषय हटाउनु पर्यो, होइन भने सरकारले उत्तरदायी बन्नु पर्यो। कार्तिक 30 गते आएको वर्षाले बझाङको 1100 घर परिवार विस्थापित भएका छन्। सरकार 20,000 राहत दिएर सुतेर बसेको छ। पूर्ण घर जग्गा क्षति भएकाहरूको घर कहिलेसम्म बन्छ? सरकारको जवाफ चाहन्छु। फेरि मनसुन सुरु भइसक्यो, सरकारले विपद व्यवस्थापनको लागि के तयारी गरेको छ? हेलिकप्टर चढेर प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री सबै बझाङको भ्रमण गर्नुभएको थियो। बझाङ्गी जनताको दुःखमा सरकारले अप्रिल फुल मनाएर बसेको छ। यसको छिटोभन्दा छिटो जवाफ चाहन्छु।
माननीय श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, संविधान भनेको राज्य सञ्चालन गर्ने मूल कानुन हो। राज्यले दिने कुनै पनि अधिकार प्राप्त गर्न पहिला देशको नागरिक बन्नुपर्छ। नागरिकता प्राप्त गर्ने जन्मसिद्ध नागरिकको अधिकार हो। यसलाई सुनिश्चित गर्ने राज्यको दायित्व हो। नेपाल नागरिकता ऐन संसदमा पेश भएको पनि लामो समय भइसक्यो। यो विधेयक पास नहुँदा राज्यले दिने सम्पूर्ण सुविधाबाट, शिक्षा, स्वास्थ्य, रोजगारीबाट वञ्चित भई आफ्नो देशमा पनि अनागरिक सरह कष्टकर जीवन बाँच्न बाध्य परेका छन्। तिनको पीडा कसले बुझ्छ सभामुख महोदय, जसले एउटा एटिएम कार्ड, बैंक खाता, बिजनेस, व्यापार, रोजगारी, पढाइ लेखाइ हरेक सुविधाबाट वञ्चित भएका छन्। आज ऊ नेपाली हुँदाहुँदै पनि शरणार्थी जीवन बाँचिरहेका छन्। नागरिकता नपाउँदा पढेलेखा युवाहरू डिप्रेसनका शिकार भएका छन् भने कतिले त आत्महत्या पनि गरेका छन्। यो राज्यले किन यति अन्याय गरिरहेको छ? तिनीहरूको उज्जवल भविष्यको लागि यो विधेयक छिटोभन्दा छिटो यसैपालि यसै सदनबाट पास गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री कलिला खातुन।
सम्माननीय सभामुख महोदय, सरकारले जुन पेट्रोल डिजेल घटाएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, जुन के अरे अहिले काठमाडौँमा हैजा फैलिएको भन्ने न्युजहरू हामीले पढिराखेको छौँ र यो भावै हुनबाट बचाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, जुन हामीले न्युजमा श्रीलङ्कामा जुन सरकार र नेताहरूले देशलाई कङ्गाल बनायो भनेर लखटी लखटी पिटेको चाहिँ हामीले न्युजमा देखेको छौँ। यो दिन चाहिँ हाम्रो नेपालमा पनि नआओस् भन्न चाहिँ, आउन सक्दैन भन्न चाहिँ मैले चाहन्छु। र सम्माननीय सभामुख महोदय, साँच्चै नै अहिले नागरिकताको विषयमा माननीय ज्यूहरूले जुन कुरा उठाइराख्नु भएको छ, अहिले कतिका।
माननीय श्री कुमारी मेचे।
सम्मान्य सभामुख महोदय, हामी क्षेत्र नम्बर 1बाट प्रतिनिधि भएर आएको हो, तर किनभने हामीले बजेट माग्दा पनि पाइराखेको छैनौँ। हाम्रो खोला नाला धेरै भएको हुनाले खोला नालामा जनताहरू बग्न नपरोस् के अरे सरकारलाई म धेरै धेरै सभामुख महोदय तर्फबाट म माग गर्दछु। र खानेपानी हाम्रो चारालीको खानेपानी जहिले परेको बजेट त्यो पोहोर मैले मन्त्रालयमा सोद्धाखेरि पनि हामी जहिले हाल्छौँ भनेर भन्नुहुन्थ्यो, त्यो पनि छैन। त्यो पनि जनताहरूलाई पानी खान नपाएर मर्न नपरोस्, त्यसमा पनि सरकारले ध्यान दिनु पर्यो। र बालबालिकाहरू पढ्न पाएका छैनन्, स्कुलमा जान्छन्, उहाँहरूले किताब पाएका छैनन्। यी कुराहरू किन सरकारले ध्यान गर्नुभएको छैन? यो गठबन्धन भन्दै मक्ख परेर हुँदैन, जनताहरूलाई हेर्नुपर्छ। सबै जो मन्त्री हुन्छन्, जो सरकारमा जान्छन्, उहाँहरूले धेरै ध्यान दिनुपर्छ। अहिले।
माननीय श्री कृष्ण गोपाल श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, 2079 साल ज्येष्ठ 14 गते अर्थ मन्त्रालयमा भएको अनाधिकृत मान्छेहरूको हस्तक्षेप बजेट तयार गर्ने क्रममा पारेको प्रभावप्रति त्यसको चाहिँ यथार्थ चाहिँ नि फुटेज चाहिँ सार्वजनिक गरियोस् भनेर माग गरिरहेको छ। कहिलेसम्म यो फुटेज सार्वजनिक हुन्छ? अविलम्ब फुटेज सार्वजनिक गरियोस् सभामुख महोदय। अनि त्यस्तै यो मुलुकको पूर्व अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीजीको पालोमा पनि बजेटको क्रममा चाहिँ केही तथ्याङ्कमा केही सामान्य मिस्टेक भएको थियो। त्यो वास्तवमा तत्काल छानबिन समिति गठन गरेर त्यसबारेमा छानबिन गर्दाखेरि मानवीय त्रुटि भएको थियो। त्यो त्रुटिलाई समेत मनन गरेर तत्कालीन अर्थ सचिवले राजीनामा दिएको थियो सभामुख महोदय। त्यस्तै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले अमेरिकामा 4500 चाहिँ नि खाता सञ्चालन गरिरहेको बजेट काम, त्यो बजेटको त्यो जुन खाताको कारणले गर्दाखेरि उहाँको त्यो गैर कानुनी कुरालाई लिएर कुरा उठ्दाखेरि तत्कालीन डाक्टर रामशरण महतले पनि राजीनामा दिएको थियो। अहिलेको वर्तमान अर्थमन्त्रीलाई मैले कसरी नैतिक।
माननीय श्री कृष्णबहादुर राई।
सम्माननीय सभामुख महोदय, बत्तीमुनि अँधेरो भने चाहिँ मेरो निर्वाचन क्षेत्र काठमाडौँ 3बाट मेलम्ची खानेपानी बग्ने गर्छ, तर त्यहाँभित्र पर्ने नगरपालिका गोकर्णेश्वरका सबैजसो वडामा खानेपानीको अहिलेसम्म पनि लाइन विस्तार गर्ने कुनै योजना देखिँदैन। यो सन्दर्भमा म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु, खास गरिकन जोरपाटीका थुप्रै बस्तीहरूमा, त्यसै गरी नयाँ पाटी, सुन्दरीजल, गोकर्ण सबै क्षेत्रमा चाहिँ यो लाइन विस्तार भएको छैन। त्यसै गरी जनघनत्व धेरै भएको कामपा 6 को बौद्धमा पनि यही अवस्था छ। यतातिर म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु भने त्यहीँ गोहेश्वरीबाट चाहिँ गोकर्णेश्वरसम्मको बागमती करिडोरको बाटो पिच गर्नका लागि तयार भएर पनि त्यतातिर चाहिँ अल्पत्र परिरहेको कुरा मैले पटक पटक ध्यान आकर्षण गराइसकेँ। अब यसलाई अविलम्ब पिच गर्नेतिर म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, हरेक वर्षायाममा आउने बाढी पहिरोले वर्षेनी ठुलो धनजनको क्षति पुर्याउँदै आएको छ। अघिल्लो संसदमा हामीले विपद व्यवस्थापन सम्बन्धी ऐन पनि तर्जुमा गरेका छौँ। सो ऐन अनुसारको संरचना निर्माण गरी प्रभावकारी कार्यान्वयन भएको देखिन्न। सरकारले संसद चलिरहेको यो घडीमा विपद व्यवस्थापनको लागि पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी यो तयारी गरेका छौँ भन्ने जानकारी समेत गराएको अवस्था छैन। तत्काल सरकारका योजनाहरू संसदमा जानकारी गराउन सम्बन्धित मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभाका सदस्यहरूलाई पनि यो विपदको घडीमा अनुगमनको काममा प्रत्यक्ष सहभागी गराउन अनुरोध गर्दछु। साथै नानगढ मुगलिन राजमार्गमा दैनिक जसो भइरहेको पहिरोको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, प्रधान न्यायाधीश सिंहदरबारको एउटा, सर्वोच्चको अर्को भन्ने यहाँ जनगुनासो छ। महाभियोगको प्रस्ताव समितिमा नलैजानु हाम्रो असक्षमता हो। यसको साँची प्रतिनिधि सभा हुनु हुँदैन। आजै समितिमा लगी छानबिन र सुनवाई सुरु होस्, अन्यथा संविधानको चरम दुरुपयोग भएको ठहर हुनेछ। पोखरा स्थित मणिपाल कलेज सम्झौतामा भएको व्यवस्था अनुसार मणिपाल को सेयर बेच्न पनि पाउँदैन र पछि हटे पनि स्वतः नेपाल सरकारको हुने व्यवस्था छ। त्यसलाई व्यक्तिका नाममा हस्तान्तरण गर्न ठुलै ठाउँबाट चलखेल भएको कुरा सार्वजनिक भएको छ, स्पष्ट पारियोस्। पोखरा 25 हेम्जा र अर्माडा लगायतको क्षेत्रमा अस्ति राति भएको बाढीले धनजनको ठुलो क्षति भएको छ। आहतहरूलाई राहतको व्यवस्था होस्, जोरदार माग गर्दछु। खोली खोलाको कुलो निर्माणमा आएको प्रशासनिक झमेला तुरन्त रोकियोस्। धन्यवाद।
माननीय श्री खेमप्रसाद लोहनी।
सम्माननीय सभामुखज्यू, पेट्रोलियम पदार्थको अस्वाभाविक मूल्यवृद्धिले सम्पूर्ण उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहेको छ। पेट्रोलको मूल्य बेस रेट नेपाली 91 रुपियाँ हो। यसका विभिन्न कर 65.61 रुपियाँ, अन्य कर 14 रुपियाँ गरी 171 रुपियाँ हुनुपर्नेमा त्यसको मूल्य अहिले नेपाल आयल निगमले 212 रुपियाँ मूल्य राखे कायम गरेको छ। यसबाट देश जनता सोझै ठगिएको छ। जनताको जीवनस्तर कष्टकर बनेको छ। भारतमा भन्दा नेपालमा 22.81 पैसा 81 रुपियाँ महँगो छ। प्रति लिटर 41 रुपियाँ फरक पर्छ। आयल निगमले कमिसनको खेल गर्दै झुटमुट गरी मूल्य वृद्धि गरेको छ। सो मूल्य वृद्धि रोकी वास्तविक पर्न आउने मूल्य 171 रुपियाँ 30।
माननीय श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, वर्तमान गठबन्धन सरकार निर्माण भएपछि मुलुकमा महँगी, भ्रष्टाचार, हत्या, बलात्कारका घटनाहरू दिनहुँ बढिरहेका छन्। सरकारले राष्ट्र सेवक कर्मचारीहरूको तलब न्यून वृद्धि त गरेको छ, तर त्यसको न्यूमा बजारमा व्यापक महँगी बढेर गरिब र बेरोजगार जनताहरूको ढाड सेकिएको छ। अविलम्ब कालोबजारी र महँगी नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गर्दछु। यसै सन्दर्भमा सामुदायिक विद्यालयका कर्मचारीहरू, बाल शिक्षाका शिक्षिकाहरू, राजमार्गमा कार्यरत सुपरभाइजर र लेन्थ वर्करहरू, अतिरिक्त हुलाकका कर्मचारीहरू अझै पनि न्यूनतम पारिश्रमिकमा काम गरिरहेका र निजहरूको श्रम शोषण भइरहेकोले अविलम्ब न्यूनतम पारिश्रमिकको व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री गङ्गा चौधरी सतगौवा।
सभामुख महोदय, जब आफ्नैसँग भरोसा टुट्छ, आफ्नैबाट अस्मिता लुटिन्छ, आफ्नैबाट अन्यायमा पारिन्छ, तब न्यायको मन्दिरको ढोका ढकढक्याउँदै न्यायको भिख माग्न थालिन्छ। तर विडम्बना भन्नुपर्छ सभामुख महोदय, राजनीतिक पहुँचवाला व्यक्ति जोडिएको बलात्कार मुद्दा कमजोर बनाउन महान्यायाधिवक्ता र उनको सचिवालय सक्रिय भयो। मुद्दा कमजोर बनाउन नमान्नेपछि अभियोजनमा संलग्न सरकारी वकिल सङ्गीता ठाकुरलाई सरुवा गरिएको छ। सङ्गीताको सरुवा बदर गरी उनलाई काम गर्ने सहज वातावरण सिर्जना गरियोस्। साथै बलात्कारका अभियुक्तलाई जोगाउने महान्यायाधिवक्ता को राजीनामाको माग गर्दछु। सङ्गीता ठोकरलाई कुन अभियोजनको लागि सरुवा गरिएको छ स्पष्ट छ। के हाम्रो देशमा न्याय मरेको हो, हराएको हो? पैसा र पावरको अगाडि न्याय बिकेकै हो? सभामुख महोदय, यो देशमा गरिब र पहुँचविहीनहरूको लागि न्याय कहिले नमिल्ने देश नेपाल हो। यदि होइन भने न्यायलाई बेच्ने, मार्ने र न्यायालयलाई बदनाम गराउने।
माननीय श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, खोला बाढीले मोरङ जिल्ला लगायत देशभरि बाढी पहिरोको व्यापक प्रकोपले जनधनको ठुलो क्षति भएको छ। जनता दुःखमा छन्, सरकार के गरेर बसिरहेको छ? महँगीले जनता पीडित छन्, सेयर बजार अस्तव्यस्त छ अनि बजेट बनाउने ठाउँमा अनाधिकृत व्यक्तिको घुसपेटका कुराहरूको व्यापक चर्चा भइरहेको छ। जान्ने सुन्ने मान्छेहरू अर्थमन्त्रीज्यूको राजीनामा हुनुपर्छ भनेर मागिरहेका छन्। अर्थमन्त्रीज्यूलाई राजीनामा सरकारले कहिले गराउने सोच बनाइरहेको छ? अर्थमन्त्रीज्यूको अविलम्ब राजीनामा हुनु पर्यो भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसका अलावा देशमा सुशासनको प्रत्याभूति हुने गरी सरकारले काम गर्न सकिरहेको छैन। जनताहरू बडो ठुलो दुःखमा छन्। जनताको तर्फबाट सुशासन प्राप्त होस् मुलुकमा भनेर माग समेत गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री जीप छिरिङ लामा।
सम्मान्य सभामुख महोदय, अब मान्यहरूले बोलेको जिरो our zero आवरमै सिद्ध्याउने हो के हो? आजसम्म के के कार्यान्वयन भयो हामीलाई जानकारी छैन। त्यस कारणले गर्दाखेरि जिरो आवरको जिरो आवरमै जाने भयो। मैले के भन्यो भने सभामुख महोदय के माग्न गर्छु, कमसेकम जिरो our ठाउँमा हामीलाई विशेष समय दियोस्, 3-3 मिनटको समय दियो भने हामीलाई समय पनि हुन्छ, जिल्लाको बारेमा देशको बारेमा आफ्नो कुरा राख्न पाइन्छ। यो जिरो our भनेको जिरो आवरमै सिद्धिने भयो, केही कार्यान्वयन हुने। धन्यवाद।
माननीय श्री झपटबहादुर रावल।
सम्माननीय सभामुख महोदय, जिरो our शून्य समयको सट्टा यो नशून्य समयको सट्टा यसलाई सुनिने समय सुनवाई हुने समयका रूपमा लागू गरियोस्। करिब 30 वर्ष अघि निर्माण गरिएको कैलाली सुदूरपश्चिमको एकमात्रै single tower cable stayed motor पुल आज जीर्ण अवस्थामा छ। यसका बारेमा मैले पटक पटक यसको मर्मत सम्भारको लागि कुरा उठाएँ, तर सरकारको ध्यान गएन। म फेरि पनि सम्माननीय सभामुख महोदय मार्फत यो जीर्ण अवस्थामा रहेको करिब 30 वर्ष पहिले 52 सालमा सुरु भएको यो एकमात्र नेपालको पुलको मर्मत सम्भार गरियोस् र रात्रिकालीन बत्ती राखियोस् भन्ने कुरा जोरदार ढङ्गले माग गर्न चाहन्छु। यसै गरी डुडेझारी औद्योगिक क्षेत्रको तत्काल घोषणा गरियोस्। चिसापानी गड्डा चौकीसम्मकोलाई तत्काल 4 लेनको बाटो बनायोस्। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।